सत्ता पक्षको तर्फबाट दुई तिहाईको दम देखाउँदै होहल्ला गरेको देख्दै गर्दाखेरि साह्रै उदेक लागेको छ। नैतिकता प्रतिकूल अन्तर्गत हुने गरी माननीय मन्त्रीज्यूले
मान्य सदस्य फिर्ता लिने कि नलिने त्यति मात्रै भन्नुहोस्। मान्य सदस्य फिर्ता लिने कि नलिने त्यति मात्रै उत्तर दिनु।
संविधानको ठाडो उल्लङ्घन गरेको हुँदा यी शब्दहरू त्यहाँबाट सम्पादन गरेर यसलाई हटाइयोस् भन्ने कुरा राख्दै म मेरा संशोधनहरू फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्य बस्नुहोस्। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय गणेश पराजुलीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
नल्याउनु सरकारले अध्यादेश ल्याइहाल्यो, प्रतिस्थापन विधेयक पनि ल्याइहाल्यो। अब यो प्रतिस्थापन विधेयकमा हामीले सकारात्मक सुझाव दिएर केही कुरा राम्रा बन्छन् भने राम्रो होस् न त भनेर जम्मा 6वटा संशोधन हालेको थिएँ। मन्त्रीज्यूले त्यहाँबाट राम्रै छ भनेर राम्रो चाहिँ भन्नुभयो, तर ग्रहण चाहिँ गर्नु भएन। ग्रहण गरिदिनु भएको भए राम्रो हुन्थ्यो, त्यति सानो कुरा पनि स्वीकार दिनु भएन। त्यही भएर मैले मेरो संशोधन फिर्ता लिन्न।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय सविता गौतमले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
मैले जम्मा दुईवटा मात्रै संशोधन हालेको थिएँ, तर मन्त्रीज्यूले जवाफ दिने क्रममा त्यो संशोधनहरूको चित्तबुझ्दो जवाफ पनि दिनु भएन र मैले राखेका संशोधनहरू स्वीकार समेत नगर्नु भएको हुनाले म मेरो संशोधनहरू फिर्ता नलिने जानकारी गराउन चाहन्छु।
यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय निशा डाँगीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
सभामुख महोदय, म फिर्ता लिँदै लिन्न। धन्यवाद।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय मनिष झाले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
मैले मेरो कुनै पनि संशोधन फिर्ता लिँदिनँ सभामुखज्यू।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सुमना श्रेष्ठले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
संशोधनको रूपमा राखेको राम्रो अर्तीहरू केही पनि नसमेटिएकोले मैले यसलाई फिर्ता लिन सकिनँ। धन्यवाद।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय डाक्टर चन्दा कार्की भण्डारीले राख्नुभएको उक्त संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
मन्त्रीज्यूको सम्पूर्ण स्पष्टीकरण सुने, चित्त बुझ्दो जवाब पनि आएन। मैले चाहिँ आफ्नो संशोधन फिर्ता नलिने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय अशोक कुमार चौधरीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय सुमना श्रेष्ठलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
डेटा सिक्युरिटीको लागि निर्देशिका होइन, पार्लियामेन्टबाट पास गरेको ल चाहिन्छ र एनआरएनको डेफिनेसन संविधानको धारा 14मा छ, यो फेरि व्याख्या गरिराख्नु पर्दैन भनेर मैले मेरो कुनै पनि संशोधन फिर्ता लिँदिनँ सभामुखज्यू।
माननीय सदस्यहरू, माननीय सुमना श्रेष्ठले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सुमना श्रेष्ठले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय डाक्टर चन्दा कार्की भण्डारीलाई आफ्नो संशोधन प्रस्तावहरू मध्येमा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, संशोधनको रूपमा राखेको राम्रो अर्तीहरू केही पनि नसमेटिएकोले मैले यसलाई फिर्ता लिन सकिनँ। धन्यवाद।
माननीय सदस्यहरू, माननीय डाक्टर चन्दा कार्की भण्डारीले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय डाक्टर चन्दा कार्की भण्डारीले राख्नुभएको उक्त संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अशोक कुमार चौधरीलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सामान्य सभामुख महोदय, मैले माननीय मन्त्रीज्यूको सम्पूर्ण स्पष्टीकरण सुने, चित्त बुझ्दो जवाब पनि आएन र नेपाल सरकारको तर्फबाट जुन संशोधन समावेश गर्ने कुरा आयो त्यो पनि पिजन हलमा रहेको छ अनि छलफल यहाँ भइरहेको छ, के कुरा समावेश भयो त्यो पनि थाहा नभएकोले गर्दाखेरि मैले चाहिँ आफ्नो संशोधन फिर्ता नलिने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय अशोक कुमार चौधरीले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय अशोक कुमार चौधरीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय गणेश पराजुलीलाई आफ्नो संशोधन प्रस्तावमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म मेरा संशोधनका प्रस्तावहरू फिर्ता नलिने कुरा मात्र होइन, त्योभन्दा अलिक अगाडि बढेर प्रतिनिधि सभा नियमावली 2079 को दफा 21 अन्तर्गत माननीय मन्त्रीज्यूले रोस्टमबाट गर्नुभएको अभिव्यक्तिप्रति पनि मेरो नियमापत्ति छ। नियमापत्ति मात्र होइन, घोर आपत्ति पनि छ। प्रतिनिधि सभा नियमावलीको 2021 दफा 21 को उपदफा घमा अपमानजनक आपत्तिजनक शब्द सार्वजनिक शिष्टाचार नैतिकता
मान्य सदस्य बस्नुहोस् एकछिन।
प्रतिकूल अन्तर्गत हुने गरी माननीय मन्त्रीज्यूले
मान्य सदस्य फिर्ता लिने कि नलिने त्यति मात्रै भन्नुहोस्। मान्य सदस्य फिर्ता लिने कि नलिने त्यति मात्रै उत्तर दिनु।
संविधानको ठाडो उल्लङ्घन गरेको हुँदा यी शब्दहरू त्यहाँबाट सम्पादन गरेर यसलाई हटाइयोस् भन्ने कुरा राख्दै म मेरा संशोधनहरू फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरू, माननीय गणेश पराजुलीले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय गणेश पराजुलीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय निशा डाँगीलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले जम्मा दुईवटा मात्रै संशोधन हालेको थिएँ, तर मन्त्रीज्यूले जवाफ दिने क्रममा त्यो संशोधनहरूको चित्तबुझ्दो जवाफ पनि दिनु भएन र मैले राखेका संशोधनहरू स्वीकार समेत नगर्नु भएको हुनाले म मेरो संशोधनहरू फिर्ता नलिने जानकारी गराउन चाहन्छु।
माननीय सदस्यहरू, माननीय निशा डाँगीले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधनहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्।
यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले माननीय निशा डाँगीले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय मनिष झालाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, म फिर्ता लिँदै लिन्न, धन्यवाद।
माननीय सदस्यहरू, माननीय मनिष झाले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीहरूले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधन बाहेक बाँकी संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावका पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावका पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय मनिष झाले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय सोभिता गौतमलाई आफ्नो संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधन बाहेक बाँकी संशोधनहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सम्मान्य सभामुख महोदय, नल्याउनु सरकारले अध्यादेश ल्याइहाल्यो, प्रतिस्थापन विधेयक पनि ल्याइहाल्यो। अब यो प्रतिस्थापन विधेयकमा हामीले सकारात्मक सुझाव दिएर केही कुरा राम्रा बन्छन् भने राम्रो होस् न त भनेर जम्मा 6वटा संशोधन हालेको थिएँ। मन्त्रीज्यूले त्यहाँबाट राम्रै छ भनेर राम्रो चाहिँ भन्नुभयो, तर ग्रहण चाहिँ गर्नु भएन। ग्रहण गरिदिनु भएको भए राम्रो हुन्थ्यो। यो चेक अनादरको जरियाबाट उठेको कसुरमा एउटा ठगी पनि थपिदिनुहोस् न भनेर यस्तो सानो सानो टेक्निकल कुराहरू मैले यहाँ प्रस्तुत गरेको थिएँ। त्यो मन्त्रीज्यूले त्यति सानो कुरा पनि स्वीकार दिनु भएन, त्यही भएर मैले मेरो संशोधन फिर्ता लिन्न सभामुख महोदय।
माननीय सदस्यहरू, माननीय सोभिता गौतमले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरूमध्ये माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाब दिने क्रममा स्वीकार गर्नुभएको संशोधनहरू बाहेक बाँकी संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला र यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले माननीय सोभिता गौतमले राख्नुभएको उक्त संशोधन प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।